मनको बह। आदरणीय गुरुवर, सादर नमस्कार। आराम रही आरामीको कामना गर्दछु। धेरै भयो भेटघाट हुन सकेको छैन। कार्यक्रममा परपरै हुन्छौँ। मञ्चमा उभिएर साहित्यिक विधाहरूको चर्चा गरेको सुन्दा उत्साह जागेर आउँथ्यो। केही बोलु सोधु जस्तो लाग्थ्यो, तर अगुल्टाले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ भने झैँ भइरहेथ्यो मलाई। जे कुरा गर्न पनि समय परिस्थितिले साथ दिनु पर्दो रहेछ। गुरुसँग जबसम्म नजिकिएर आत्मीय भावले कुरा गर्ने मौका पाएकी थिइनँ, तबसम्म ममा मरारिएको कालो बादल हट्न सकेको थिएन। गुरुसँग आत्मीयता बढाएर आत्मसन्तुष्टि प्राप्त गर्ने उद्देश्य जागृत भएर आयो। अन्य संसारका साधनहरूले मनोभावना बोक्ने परिबन्ध मिलाउन नसक्ने हुँदा पत्राचार गर्न रहर लाग्यो। गुरुवर, मान्छे हुनाको औचित्य र रहस्य बुझ्न नसक्दा जीवनका वसन्तहरूले शिशिर छिचोल्न सकेनन्। वातावरणीय प्रदूषणकै कारण तुषारबाट छलिएर माटो मुनि भाँसिएको जरोले धरती च्याउने हिम्मत कसेन। न त कसैले सिजनमा खनी खोस्री गर्ने बुद्धि नै पुर्यायो। भन्ने विज्ञानले स्वादमा केही फरक पारेर भए पनि बेमौसमी फल फलाउने प्रयत्न गरेकै छ। जे जस्तै भए पनि पुरुष प्रधान देशमा नारी भएर उभिनु पर्दाका विगतका तिक्ततालाई चटक्क बिर्सन सकिँदो रहेनछ। आजसम्म मेरो रुन्चे कहानी कसैलाई सुनाउन चाहेकी थिइनँ, तर यसले अरूलाई साहस भर्छ भन्ने लागेर नै गुरु समक्ष प्रस्तुत गर्न लागिरहेछु। हिराले हिरा काट्छ भन्ने उखान विद्यालयमै सुनेकी थिएँ, त्यसैकै प्रभाव होला। महिलाहरूसँग पनि त्यति घुलमिल गर्दैनथेँ। पुरुषलाई परशत्रु नै ठान्नुपर्ने मेरो बाध्यता थियो। जीवनको गूढ रहस्य खोतल्ने मेरो औकात पनि त भएन। स्नातक उत्तीर्ण गरिसके पश्चात म झस्किएँ। ब्राह्मणभित्रको पुरुषत्वले त्यत्तिकै सताएको थियो। कसो आखिर मान्छे न हो, स्वभाव विपरीतको वातावरणले हलचल नगराई किन छोड्थ्यो र? कक्षा 9मा अध्ययनरत छँदा विवाहको दिन आयो। कसार बटार्ने दिन वा विवाहको अघिल्लो दिन सम्पूर्ण घरायसी जिम्मेवारीबाट पन्छे पनि अन्मिने हुँदा आदर सत्कार पनि पाएकी थिएँ। हल्लीखल्ली बीच बिछौना तयार थियो। आदेशानुसार सुतियो पनि। प्रकृतिले निन्द्रा पठाउन हिचकिचाएको अवसर छोपी अनेकौं तरङ्गहरूले तर्साउन थाले। समाजमा विद्यमान मौका छोपुवा प्रवृत्तिको अनुसरण अरुण नदीले गर्ने सुर कसेकी रहेछन् क्यारे। बिहे नगर्ने धम्की दिई पत्र लेखी छोड्ने विचार गर्दै थिएँ। एक्कासी आइज मसँग मिल, शोक न सुर्ता भोक न भकारी, आमा भेटाइदिउँला आमा, जन्ती आउनु अघि कुखुराको दागमा शुभ मुहुर्त छ भनेको आवाज कानमा ठोकियो। आज ममाथि किन यसो भनियो? सङ्घर्ष बिनाको मुक्तिले जीवन भोगाएको अनुभव कसरी गर्ने? साँच्चीकै मप्रति सहानुभूति देखाएको हो त? 2028 सालको मङ्सिरमा हजुरबुवासँग कथुवालको पञ्चबलीमा जाँदा अरुण नदीको भँगालोमा नुहाएर मनोकामनाको दर्शन गरेकै हो। दिनभरि गढतिरमा गट्टी खेलेकै हो। माया भए त त्यतिखेर अँगालो मार्नु पर्थ्यो नि। अह, त्यो सत्य होइन, मेरो लाछीपन देखेर तौलिएको मात्र हो। अहिले फुरुक्क परेर मान्यो भने भोलि आफन्त बनाउँदा अरूको इहलिया लीला देख्नबाट चुकी जाइन्छ नि भन्ने सोच आयो। दिउँसोदेखि बारीको दिलमा गएर लुकाउँदै लेख्दै गरेको आधा चिठी फुकाएर हेरेँ। किनुवा धुलोबाट आफैले बनाएको मसी एक त पातलो रहेछ, अर्को ठाउँ ठाउँमा आँसुका टिक्काले गर्नु गरेछ। बिहेका निम्तालुहरू तलमाथि गरिरहन्थे। होइन, अझै निदाएकी छैनस् को आवाज सुन्ने बित्तिकै चिठी लुकाउँथे। मेरो मस्तिष्कलाई खल्लो बनाएर मतिङ्गले कुराहरूलाई दाइँ गर्न थाले। अनायास चिलको पर्दा नबुझिने गरी चिठी च्यातेर बिहे अघि र पछिका माकुरे जाल बुन्न थाले। गुनगुन कुरा गरेको सुन्थे। कस्तो कस्तो भएर आउँथ्यो। आमा नभएकी टुरी टाढा दिए, केटाले अर्को बिहे गरेको छ कि? केटो त भने जस्तै ज्वाइँ नै बनाउने देखिन्छ। टाढाको कुरा गाउँथर पनि सत्य हो होइन? केटी अलि खरी खरी छ, कुरा छिन्दा पढाउँछु त भन्थे रे। केही भएर पछि सौता हाले भने माओले पनि हामीलाई नसोधी डाँडो कटायो भनेर रिसाएका छन् रे। जित्नुपर्छ उनीहरूलाई, बिहेमै आउँदैनौ भन्थे रे। पालेका उनीहरूले नै हुन्, एक वचन सोधेको भए मान रहन्थ्यो होला नै। के हो के हो, लेखेको मेटिँदैन भन्छन्। आमा मर्दा 9 महिनाकी थिए, घाँटीबाट पानी निलेको देखिन्थ्यो। अहिले पनि कहाँ गतिली छ र? कम्मर छिनिसकेकी छ, के गरी घर खान्छे? कुल घरान कस्तो छ? मान्छे त जाँगेली छ, यही देखेर होला केटाले चाहिँ अरू केटीभन्दा यसैलाई मन पराएका अरे। जे होला टुराका दिन फिर्छ भन्छन्। ल है बाबै, आशिक दिएर अन्माइदेऊ भन्दै जसले 5 वर्षसम्म बिना दुधको लाम्टा चुसाएको थियो, मेरी विधवा ठुली आमा टङ्क कुमारी निरौला पुरपुरोमा हात राखेर छटपटी ओकली रहनु भएको थियो। निम्तालहरू पहिले त बोल्दै थिए, पछि मैले आँसु टप्काएको देखेर दाउ छोपी मेरो बिछौनातिर हेर्थे। अघि बाल्यकालका कहानी चासो दिएर सुनेकी थिइनँ। त्यही दिन आपसमा चलेको प्रश्नोत्तरले छर्लङ्ग्यायो। 4 छोरीमा मेरी आमा साइली हुनुहुँदो रहेछ। 18 वर्षको उमेरमा 9 महिनाकी पहिलो सन्तान छोडेर जोराको न्युमा बित्नु भएछ। माइतीले जानेसम्म त गरेछन्। पाठपूजा, धामी झाँक्री, ज्योतिष आदिको भर पर्दा पर्दै आमा बाबुका काखमा ज्यान गुमेछ। हजुरआमा रुँदा सम्झाउँदै भनेछन्, त्यत्रो विघ्न बोका, भेडा, कुखुरा, परेवा, अन्डा जे जे मागे देवी देवताले चढाएकै हो। यहाँ नाम चलेकै हो बिजुवा पनि। अन्तिम जोखाना अनुसार लेखान्त पनि नै थियो रे। बाँचेको भए पनि बौला थिइन् रे। अनि त छोरीको अन्तर छाया नातिनीमा देखेर बाख्राको दुध खुवाउँदै हजुरबा हजुरआमाले हुर्काउनु भएछ। अहिले भएकी आमाका अनुहार मर्ने दिन बिहान मेरी आमाले भन्नुभएको थियो रे, म मरिजान्छु, छोरी तुरी हुने भई दुःख पाउँछे, छोरा भए के गर्न सक्थ्यो होला भन्दै गहभरि आँसु पारेर मतिर हेर्दै बहिनीतिर फर्कँदै गर्नुभएको थियो रे। त्यो सुनेर मेरा बुवालाई सालीसँग अर्को विवाह गराइदिएछन्। मावलीमा सबैले साना बुवा सानी आमा भनेको सुनेर म पनि त्यसै भन्थेँ रे बुवा आमालाई। बिहेपछि मुस्किलले बुवा आमा भनेकोमा गौरव लाग्यो। त्यो समय हुर्काएर एउटा केटाको जिम्मा लगाइदिनु सिवाय मेरा अभिभावक र हुर्काएको समाजले म प्रति केही सोच्न सकेनन्। चिठी लेख्न जान्नु त्यस बेलाको पढाइ सम्झे। मावलीका हजुरबाले 5 कक्षासम्म उत्साहित भएरै पढाउनु भएको थियो, कारण म सानै थिएँ। प्रावि उँभो अध्ययन गर्न सदरमुकाम जानु पर्थ्यो। आधा घन्टा जति साथी सङ्गीसँग बाटो काट्नुपर्ने हुँदा कुराकानी चल्थ्यो नै। म बढ्दै गएँ। शारीरिक परिवर्तनमा चियाउनु सबैको सोख हुँदै आयो। म पनि आफूदेखि आफै शर्माउन थालेँ र केही सोच्न सकिनँ। अहिले अभिभावक भएपछि पो सङ्घर्ष र सन्तानप्रतिको जिम्मेवारी महसुस भएर इतिहास कोट्याउँदा उदेक लाग्छ। सम्झिन्छु, छोरीप्रति गरेको व्यवहारले अन्धकार निम्त्याउला कि भन्ने ज्ञान नभएको हो या भएर बुझ पचाएको हो। अहिले भए त म पनि तात्तातै निर्क्योल गर्थेँ। त्यसबेला बोलीमा प्रजातन्त्र थिएन। बुबा हजुरबा दुवै गाउँका मुखिया साथै पुरेत पनि थिए। प्राय घरका मानिसको जमघट हुने हुँदा धर्म कर्म न्याय अन्यायका तर्क वितर्क आकल झुकल सुन्न पाइन्थ्यो। तर ती कुरामा जीवनको यथार्थताका लागि पर्याप्त सार रहेनछ या अपुग रहेछ। मैले 5 वर्षदेखिका कुराहरू हेक्का राखेकी रहेछु। त्यसबेला पनि कुनै कुनै कुरा व्यवहारले मलाई कुटकुट्याउँथ्यो। अकस्मात आक्रान्त भावनाले भित्रभित्रै प्रतिक्रिया गराउँथ्यो। भरे मार्छन्, आइमाले गर्न नहुने कुरा जिद्दी गर्छे, कस्ती अटेरी छे भनेको मान्दिन जस्ता आकाङ्क्षाका हीन बानी सुन्दा मुटु चिसिएर आँखामा रगत रसाउँथ्यो। यसै सन्दर्भमा म तपाईँलाई बाल्यकालको कहानी सुनाउँदैछु। एक दिन पुरुषमुखी मानिने पुरुषत्व बोकेको शालिग्राम छोएको र कोही नहुँदा परेवा काट्दाको महिला पुरुषको विभेदले मलाई आत्मग्लानि गरायो। कहिले असाध्यै दिक्क लाग्थ्यो। कोनी किन हो मर्ने बुद्धि चाहिँ पलाउँदैनथ्यो। प्रावि स्तरको उच्चतम अङ्क प्राप्तिले कुनै समय भित्रैदेखि उत्साह भरिन्थ्यो। महिला त महिला भइगए, मेरो भावना जाँच्न सक्ने पुरुष सामर्थ्य पनि मेरो समाजमा कोही रहेनछन्। 6 कक्षामा केही दिन पढ्दा एकजना लीला देवान भन्ने मेडमले भनेको याद आउँछ, गुरु छोरी चलाक छिन्, राम्ररी पठाउनुहोस् है, यिनको भविष्य उज्जवल छ। यी उद्गारले मलाई पनि मेडम बन्ने चाहना पलाएर आउँथ्यो। सरहरू सँगसँगै बस्नु खानु हिँड्नु गरेको देख्दा पढेपछि महिलाले पनि हिँड्न हुने रहेछ जस्तो लाग्थ्यो। ती मेडमले दार्जिलिङमा पढेकी रे भन्थे। नेपालीले प्रवासीसँग बिहे गरेको रहेछ। कक्षा 6मा स्कुल नगएको देखेपछि एक कक्षादेखि पढाउँदै आएको भूपमणि निरौला सर, जसले प्राय स्तर पुरा गराएर बिदा गर्नुभएको थियो, उहाँले मेरा बुवालाई अचम्म मान्दै सोध्नुभएछ, गुरु किन छोरी नपढाउनु भएको, नकाम गर्नुभयो? उत्तर फर्किएछ, सानै छन्, अब अर्को वर्ष 7मा राखिदिन्छु। त्यो खबर सुनेर औँला भाँच्दै कल्पनाको दहमा पौडी खेली दिन कटाएँ। नभन्दै अर्को साल आयो शैक्षिक सत्र मङ्सिर। केही दिन प्रफुल्ल भएर 7 कक्षामा पनि बसेँ, तर भर्ना गरिएन। बीचका 2 वर्ष बिहान बेलुकाको घरायसी धन्दा र दिउँसोको वस्तु गोठालोले मेरो मस्तिष्कमा तुवालो लाग्यो। त्यो समय गाई भैँसीसँग जङ्गलमा वेदना पोख्नु सिवाय मैले केही गर्न सकिनँ। भैँसी आहाल बस्थ्यो अनि टोलाएर मतिर एकनास हेरिरहन्थ्यो। उसमा पनि ममा जस्तै क्रान्तिकारी भावना दबिएको थियो। कालिदासको किंवदन्ती सुनेकी थिएँ। मलाई पनि कसैले लगेर परिवर्तित रूपमा शिक्षित बनाई उभ्याइदिनु नि जस्तो लाग्थ्यो। 2 वर्षको अन्तरालमा कहिलेकाहीँ साथीहरू भेट्न आउँथे र भन्थे, किन पढ्न नआएकी, यस्तो जान्नेलाई पनि कस्तो पढ्न रहर नलागेको। म ओठ मात्रै निच्याएर अर्को साल आउँछु भन्थे। ती साथी भेट्न कक्षा 8मा रोडाइ गरेरै भए पनि भर्नासम्म गरी मागे। पाठ्यपुस्तक जुटाइदिने कसैमा सोच रहेन। कापीमा सारेर पढ्नुपर्छ भन्ने राय पाउँथे। त्यो साल एनकेन उत्तीर्णसम्म भएँ। कक्षा 9 को 2026 सालको अर्धवार्षिक परीक्षा ताका शुल्क नतिरेको अभियोगमा मैले निष्कासित हुनुपर्यो। साथीहरूले चुरुफुरु गर्दै 28 सालमा एसएलसी दिए। म मस्तिष्क निचोर्दै अन्मिएँ। त्यसबेला मैले कर्मलाई दोष दिँदै पूर्वजन्मको पाप सम्झेकी थिएँ र सहजै आँसु बहाएँ। मलाई बिहे गर्नै पर्ने बाध्यता र पढाइको टुटाइले माइती मावलीका आवश्यकताको महसुस र भर दुवै भएन। मान्छे भएकै नाताले 16 वर्षे उडन्थ्यौलो उमेर र क्षमता अनुसारको प्रतिज्ञाका लागि मेरो मस्तिष्क अन्मिन उद्धत भयो। ठिक थियो वा थिएन, त्यसबेलाको वातावरणीय परिस्थितिले त्यसै गरायो। बिहेपछि बिना प्रगति माइत नजाने, सकेसम्म सङ्घर्ष गर्ने, केही नचले आँखा चिम्लिएर नदीसँगै बहने, यी तीन निर्णय मेरो सहायक भएर म परिपक्व नहुन्जेल सघाइरहेँ। छेउछेउको तितो माझको मिठो भने चाहिँ आजसम्म वर्तमान चाहिँ सङ्घर्षरत हुँदै आएको छ। पछि के हुने हो? जहाँ गयो बारी कर्कलाको घारी। नेपाली हिन्दू संस्कारको जालोभित्र रुम्मलिएर घरपट्टिका आफन्त भनाउँदाले पुनः पोलेको घाउमा नुन छर्ने काम गरे। म पनि दिन प्रतिदिन चर्याए पनि खप्न सक्ने हुँदै गएँ। मानौ कहिलेकाहीँ त सैतानेहरूको हड्डी घोटेर चन्दन लगाइदिउँ कि जस्तो लाग्थ्यो। बाहिरी आकृति हँसिले देखे तापनि भित्री जलनले मलाई अम्लपित्तको औषधि सेवन गराउँथ्यो। एक्लो मन छटपटी रहन्थ्यो। अर्ध शिक्षाको उपलब्धिले बिहे गर्नुको औचित्य सन्तान जन्माउनु सिवाय केही ठानेकी थिइनँ। ममा दुई सन्तानको जन्म पश्चात मात्र श्रीमानसँग आफ्ना इच्छाहरू व्यक्त गर्ने आँट पलायो, जुन बेला जेठी छोरी स्कुल जाने भइसकेकी थिइन्। सशङ्कित भएर होला जीवनसाथीलाई राम्ररी चिन्न सकेकी थिइनँ। जीवनसाथीको घरायसी प्रबन्ध मिलाएर पढ्ने इच्छा पुरा गर्नुपर्छको उचित सल्लाहले शारीरिक छहरामा बेग भरियो। मस्तिष्क तुसायो र नयाँ जीवनको सुरुवात दुई सन्तानपछि मात्र भयो। 2028 सालदेखि नै नयाँ शिक्षा लागू भइसकेको हुँदा त्यति सालमा कक्षा 9मै भर्ना भएँ। अब भने मलाई कसैको कुसंस्कारयुक्त अन्धविश्वासी कुराले केही लछार बाटो लगाउन सक्दैन थियो। म भित्रको इगो यति सशक्त भएको थियो, मैले लक्षित उद्देश्य पुरा नगरी दायाँ बायाँ नफर्कने, मेडम बनी स्वतन्त्र जीवनयापन गर्ने, आफू सक्षम भएपछि मात्र समाजलाई केलाउन कम्मर कस्ने अठोट गरे। औकात जाँचे उद्देश्य निर्धारण गर्नुपर्ने हुँदा महत्त्वाकांक्षी हुन भने चाहिनँ। छोराछोरीसँगैको अध्ययनले जेठी छोरी जयन्ती सँगसँगै स्नातकोत्तर गरायो। वर्तमानमा आएर मेरा सङ्घर्षहरूले जब्बर महिलाहरूलाई हृदय छुन समय पर्खँदै छोरी बुहारीमा चाहिँ प्रेरणा दिएकै छन्। तर पनि म आश्चर्यचकित छु, धनी र गरिब बीचको वर्ग सङ्घर्ष जस्तै पुरुष र महिलाबीच पनि सङ्घर्ष कहिले नछुट्ने रहेछ। एक पक्षीय दृष्टिकोणले समभाव राखेर अघि बढ्न खोजे पनि अर्कोले नचाहेपछि कसको के लाग्दो रहेछ र? लिनेले नचाहेर पो दिनेले कन्जुस्याइ गरेको होला भन्ने ठान्दथे, तर कहाँ हुनु? पुरुष प्रधान कानुनी मान्यताले महिलामाथि अङ्कुश लगाउन छाडेको छैन। मलाई जस्तै मेरा छोरीहरूलाई पनि मेरो समाजले मौका छोपी तर्साउने जमर्को गर्न खोज्दैछ, तर अब त पार लाग्दैन। गुरुवर, मेरा अग्रजहरूले सिकाएका पाठ र गराएको पाराले म हैरान भइसकेँ। होस् न त छोडिदिउँ भनौँ भने पनि भविष्यमा हुने खतराबाट महिलाहरू बच्न सक्छन् जस्तो लाग्दैन। अझै पनि महिलाहरूलाई वेश्या, भोग्या, देवी जे स्थान दिँदा आफ्नो स्वार्थ सिद्ध हुन्छ त्यो दिन मेरो समाज तत्पर छ। के भने नङ्ग्रा छिराएर मुटु कोतर्दै गालामा चुम्बन दिन्छ। भौतिक सम्पन्नता र इन्द्रजाले मायामा त्यसै त्यसै मेरा सङ्गिनीहरू लट्ठिएको देख्छु। बत्तीमा पुतली किन घुम्छ सोच्न सकिरहेकी छुइनँ। म एक जातिलाई मात्र दोषी साबित गर्न खोज्दिनँ। दुवै जाति आखिर जीवनको अन्तिम घडीसम्म एकै रथका दुई पाङ्रा भएर चल्नु पनि पर्छ, नत्र जीवन पङ्क्चर हुन्छ। तर एउटा शक्तिशाली र अर्को शक्तिहीन भएर चल्न सकिएला त? स्वतन्त्रता स्वतन्त्रता भन्ने गरिन्छ। के हो स्वतन्त्रता? स्वतन्त्रता क्षेत्र र सीमा कसरी निर्धारण गरिन्छ? स्वतन्त्रता उल्लङ्घनमा निषेध दिइन्छ दिइन्न? यी कुराहरूले नै दुई जातिका तात्कालीन सामूहिक दायित्वसँग सरोकार राख्छन्। मेरा श्रीमानलाई पनि सुरुमा उच्च शिक्षा हासिल गरेर मेरी श्रीमती स्वतन्त्र हुन्छ र मलाई हेप्छे भन्ने शङ्काले नछोएको होइन। मैले मेरा घरायसी जिम्मेवारी आफ्नै कर्तव्यभित्रका सम्झँदै श्रीमानको मर्यादालाई धक्का लाग्ने काम बुद्धिले भ्याएसम्म गरिन पनि। दाम्पत्य जीवनमा भित्रिन सक्ने खल्लोपना हटाउन महिलाहरूको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ भन्ने कुरामा म 100% विश्वस्त छु। तर के गरौँ, मूर्खलाई दोहोऱ्याउन भने हम्मेमा पर्दो रहेछ। मलाई त के लाग्छ भने सम्पूर्ण महिलाहरूले आफ्नो अधिकार र कर्तव्यको बोध गर्ने र पुरुषहरूलाई सचेत भएर सीमा बाहिर जान नदिने हो भने देशले काँचुली फेर्न धेरै समय खर्चनु पर्ने थिएन। महिलाहरूको अतिवादी संस्कृति र फेसनलाई सृजनात्मकतातिर उन्मुख गराउनमा पुरुषहरूको पनि ठूलो हात हुन्छ। महिलालाई घरायसी दायराभित्रै अल्झाएर आफू मात्र फुक्का हुने मानसिकताले पारिवारिक उन्नतिमा अवरोध हुने विवरण प्रस्तुत गर्नुपर्छ जस्तो लाग्दैन। ममा कक्षा 3 मा अध्ययनरत छँदा स्वावलम्बी शब्दको अर्थबारे जानकारी भएदेखि नै स्वावलम्बी बन्ने आकांक्षा पलाएको थियो। शरीरले सकेसम्म काम गर्नु मेरो दैनिकीभित्र पर्थ्यो। कक्षा 8 उत्तीर्ण गरे पश्चात बिए गरेकै वर्ष रु 80 मासिक तलब पाउने गरी कक्षा 5 सम्म पढाउन थाले। श्रीमानको सरुवासँगै मैले पनि सरुवा हुनुपर्ने हुँदा स्थायी त हुन सकेन। सरेको ठाउँमा गएर पनि बालबालिकालाई बिहान बेलुका पढाउन थाले। धेर थोर जे भए पनि हात लाग्यो नै। शिक्षण कार्यमा परिपक्वता ल्याउन अध्ययन आवश्यक थियो। पढाइ टुटेको 7 वर्षपछिको पुनः अध्ययनले पनि एसएलसी सजिलै उत्तीर्ण गरायो। फेरि म प्राथमिक तहको शिक्षक भएर काम गर्न थालेँ। काम धेरै दाम थोरैले मलाई थुङ्न छोडेन। त्यस अवस्थाको मेरो उद्देश्य भनेको माध्यमिक शिक्षक हुनु थियो। छोराछोरीसँगैको पढाइको कुस्तीले पनि माध्यमिक पद प्राप्त गराएरै छाड्यो। केही वर्षको राजधानीको बसोबासले मलाई झन किच्याउने काम गर्यो। वायुमण्डली प्रदूषणभित्रको आर्थिक, सामाजिक, राजनीतिक र दुर्गन्धले दिमागमा नजाँदिलो जालो लागेर सुस्त भइएछ क्यारे। सही गोरेटो हिँड्न सके जस्तो लागेको छैन। सुस्तता पनि एक किसिमको अपाङ्ग अवस्थै त हो नि।
तर बैशाखी पाए हिँड्न सक्थे कि जस्तो लाग्छ, तैपनि उपचार राम्रो पाइयो भने त। म अपाङ्ग अधवैँसीलाई सहानुभूतिपूर्वक बैशाखी टेकाउने भावनात्मक कुराहरू सुन्न खाँचो छैन, तर व्यवहारिक रूपमा त्यो हुन्छ हुँदैन म भन्न सक्दिनँ। जब म 45 वसन्तमा प्रवेश गरेँ तब मात्र सङ्घर्षले सही मोड लिन थाल्यो र साहित्यिक फाँटमा डल्ला फुटाउने उत्प्रेरणा दियो। बल्ल पो बाल्यकालदेखि साहित्यिक रुचि बाँझोमा टुसाउन थालेको अनुभव गर्दैछु। खडेरीले किरा लाग्छ, मर्छ वा हुर्कन्छ, समयले बताउला। छोराछोरी दौडिन थालिसके, आफू भने भर्खर बामे सर्दैछु। हुन त क्याल्सियम खानदेखि लिएर मालिससम्ममा मै अग्रणी हुन्थे। आउँदा दिनमा अभिमानी बनेर छोराछोरीले नछोड्लान् नि भन्ने विश्वासको पिङ खेलिरहेकी छु। मैले नमुनामूलक कामहरू गर्नमा मेरा श्रीमान प्रेरक तत्त्वको रूपमा उभिनु भएको छ। मेरो सङ्घर्षको कदर गर्दै आफन्तहरू पनि नजिकिँदैछन्। भूमिगत गोप्य सङ्घर्षले मात्र सकारात्मक पक्ष पक्रन नसक्ने कुरा महसुस गर्दै म पनि साङ्गठनिक कार्यको खोजी गर्न हौसिएकी छु। पहिले पहिलेका दिनहरूमा जस्तो आँखामा आँसु झुन्ड्याएर आजभोलि म घरमा बाँधिन्न। समयको अभिभारासँग सिङ्गौरी खेल्दै साहित्यिक कार्यक्रमहरूमा थकाइ मार्न जाने गरेकी छु र यदाकदा जन्मभूमिको राजनीतिक गतिविधिसँग पनि चासो राख्दैछु। राजनीतिभित्र राष्ट्रका तमाम धारहरू मिसिएर बहनाले देवकोटाको झन्झन बुझ्यो झन् कठिन भन्ने पङ्क्तिको याद आउँछ। राजनीति भनेको वर्षे भेल रहेछ। ठिक तरिकाले यसको सदुपयोग र नियन्त्रण गर्न नसके सखापै पार्ने। हाम्रो राजनीति पितले भाँडोमा दही हाले जस्तो लाग्छ। जे छोयो उसैमा उगाल आउनाले मेरो दाँत पनि बिग्रिएका छन्। यति हुँदाहुँदै पनि साहित्यमा उगाल नआउने र बस्न सकिने हुँदा राजनीतिसँग मुकाबिला गर्न पनि साहित्यिक औजारमा साथ लगाउनु पर्दो रहेछ। यो कुरा सोह्रै आना जायज मानिएला, तर पनि मेरो लोग्ने कि मेरो लोग्ने भनी होडबाजी गर्नाले पाइन झर्ने स्थिति देखेँ। भन्ने बित्तिकै आरनेहरू पाइएन भने शत्रुले थिचेको थिचै पो हुँदो रहेछ त। केही छैन, थोरै पाइन झर्यो भने साँध लगाएर भइजान्छ। आखिर हतियारै त्याग्नुपर्ने होइन। औजारहरू उचित काममा प्रयोग गर्न सके जति धेरै भयो उति राम्रै हुन्छ। केही लागेछ भने पनि उही अनुसारको काममा आउँछ। यदि समय सधैँ एकनास हुने भए म त्यही अनमिने अवस्थाकै रूपमा हुन्थेँ होला। नदीरूपी समयको छालले मलाई दुर्गम जिल्ला सङ्खुवासभा र अरुण उपत्यका हुँदै विभिन्न जिल्लाका पहरामा बजार्दै खरेको तिरै तिर राजधानीमा ल्याएर थुपारेको छ। थुप्रोभित्र बाफिने र कुहिने डरले हावाको वेगसँगै उडेर अब भने अनुभवी मित्रहरूकहाँ शरण माग्ने विचार गरेकी छु। केही मित्रहरूको उत्प्रेरणा र सहयोगले पानी पछिको घाम जस्तै भएर मेरो जिन्दगीमा बहार आएको छ। मोहननाथ प्रश्रितको व्यवहारले र जीवेन्द्र सरका विचारले शरीरमा बुढ्यौली पसे पनि मनमा जोस जाँगर घट्न दिएका छैनन्। आजभोलि म आफै छक्क पर्छु। परिवर्तनले मलाई कहाँ कहाँबाट कहाँ पुर्यायो। साँच्चै भन्यो भने परिवर्तन नै विकासको सोपान रहेछ। वसन्त पनि 5 ऋतुको परिवर्तनपछि मात्र आउँछ। यो कुराप्रति मान्छे किन बुझ पचाउँछ र यता स्थितिवादलाई पक्रेर दुक्रन्छ। बामे सर्दै गरेका अवस्थामा जुन दिन मैले कपनको फैका कता हो भन्दै साहित्यकार अनुसन्धाता पूर्णप्रसाद यात्रीका घरमा यात्री जस्तै भएर केही क्षण विश्राम गर्ने अवसर पाएँ, त मलाई वैशाखको धूपमा पिपलु चौतारीमा हिमाली शीतलताले स्पर्श गरेको अनुभव भयो। जयन्ती छोरीलाई साथी बनाएर लगेकी हुँदा फर्कँदा नवीन उमङ्गहरू ओकल्दै आयौँ। मैले इच्छा पुरा गर्न सकिनँ भने पनि तिमीले बेलैदेखि मेरो इच्छा पुरा गर्नु है भनी कार्यभार बिसाउने चौतारी चिने। मैले साहित्यमा थोरै भए पनि राम्रा काम गरेर अमर बन्ने अठोट गरेकी छु। गुरुवर, बिना सल्लाहको एक्लो सङ्घर्षले निर्धारित उद्देश्यहरू समानुपातिक ढङ्गमा पुरा हुन सकेनन्। उचित सल्लाह नै जीवनको राजमार्ग रहेछ। अबका बाँकी दिनहरूमा जे जति भ्याउँछु र सक्छु सल्लाह बमोजिम मात्र गर्ने प्रतिबद्धता जाहेर गर्छु। पुरुषहरूका बीचको पवित्र भावनात्मक सम्बन्धमा पिछडा नारी जीवन मुस्कुराउन उर्वर भूमिको खोजी गर्नेछु भन्ने ठानेकी छु। झन् गुरुको नाम अनुसारको काम देखेर म त दङ्ग परेकी छु। आगामी दिनहरूमा लिनुपर्ने जिम्मेवारी र माग्नुपर्ने सल्लाहको आवश्यकता महसुस गरी तमाम अचेत नारीहरूमा सुव्यवस्थाका लागि सङ्घर्षको बिगुल फुक्नेछु। जबसम्म इच्छाएका कार्यहरू पुरा हुँदैनन् तबसम्म तपाईँको यात्रा सफल रहिरहोस्। साथै म जस्ता दृष्टिविहीन उत्तराधिकारीहरूलाई पनि ब्रेल लिपिको व्यवस्था गरियोस् भन्ने इच्छा व्यक्त गर्न चाहन्छु। अन्त्यमा पत्र साहित्यमा कलम चलाउने रहरले गर्दा पत्र साहित्यको नमुना प्रस्तुत गर्न गुरुलाई यो पत्र पठाएकी छु। विधागत मान्यता अनुसार मैले पहिल्याउन र अँगाल्न नसकेका कमी कमजोरीहरूमाथि नजर दिनुहुनेछ भन्ने अपेक्षा गर्दै दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछु। हवस् त, अरू पछि। सिकारु चेली।